गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ म घरबाट भिडियो स्टार्ट गर्दैछु र घरदेखि भिडियो स्टार्ट गर्दै गर्दाखेरि चाहिँ आज म ड्युटीमा किन स्टार्ट गरिनँ भन्दाखेरि अझ घाम पनि लागेको छैन, हुस्सो लागिरहेछ अनि धुमिरहेछ। त्यही भएर मैले यहाँ घरदेखि निस्किँदै गर्दा भिडियो स्टार्ट गरेको। र आजको भिडियोमा, आजको मेरो भ्लगमा चाहिँ के रहनेछ त भन्दाखेरि मैले हिजो डाक्टर महावीर पुनको चाहिँ भिडियो थोरै क्लिप लिएको थिएँ, त्यही भिडियोलाई म तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। र यस्तो महान वैज्ञानिक भएर पनि सडकमा पैदलमा चप्पलमा पेटेक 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 चप्पलमा चाहिँ उसले चाहिँ आफ्नो पुस्तकहरू बेच्दै गरेको र उसको पुस्तकहरू बाटो बाटोमा बिक्री गर्दै हिँडेको र त्यस्तो महान व्यक्तित्व भएर पनि हाम्रो देशले चिन्न नसकेको एउटा नेपाली सपुतको मैले भिडियो लिएको छु। त्यही भिडियो आज तपाईँहरूमाझ प्रस्तुत गर्नेछु, हेर्दै जानु होला है त। यो किन खोलिँदैन? र त्यही भिडियो लिएर आउनेछु, हेर्दै गर्नु होला मेरो भिडियोलाई है त।
कोही छुट्नु भएको छैन भने ठिकै छ, छुट्नु भएको छ किताब किन्न चाहनुहुन्छ भने आउनु होला।
नेपालको महान वैज्ञानिक राष्ट्रले चिन्नु नसकेको हाम्रो राष्ट्रको गहना महावीर पुन दाई चाहिँ हाम्रो यहाँ माछा भौडीमा आएर पुस्तक बेच्दै हुनुहुन्छ र उहाँको पुस्तकलाई सबैजनाले मिलेर सहयोग गरौँ, किनौँ अनि सबैको हाम्रो राष्ट्रको औजार कारखानालाई, कृषि औजार कारखानालाई टेवा पुग्नेछ।
ल धन्यवाद। तपाईँ हामीलाई हरेकलाई थाहा छ यो देशमा हामी सबैजनाको महत्त्व छ र यो देशलाई मेरो पनि खाँचो छ भन्ने लाग्छ भने पक्कै पनि अघि डाक्टर साहबले भने जस्तै हाम्रो दोभान मेडिकल हलको दाजुले बोलाउनु भएको छ।
सबैजनाले सहयोग गरेर उहाँलाई
कता डाक्टर साहब? यता माथिल्लोपट्टि, यता माथिल्लोपट्टि दोभान मेडिकल हल।
अगाडि बढ्न सहयोग गरौँ।
भूपाल भाइ, ओ भूपाल भाइ,
महावीर पुन दाई
ल आउनुहोस् है, आउनुहोस्। सबैजनाले सहयोग गरौँ, एउटा एउटा पुस्तक किनेर यो देश निर्माणमा सबैजना सहभागी बनौँ। यो देश निर्माण हुँदाखेरि हाम्रो सबैको योगदान हुने गर्दछ।
जाउँ न होइन, आउन,
डाक्टर साहबले भनिसक्नु भएको छ, 30 वर्षदेखि गरिरहेको कृषि औजार कारखाना उहाँले सञ्चालनमा ल्याइसक्नु भएको छ।
किन्नु पर्दैन। ए लिएको यसरी घुमी घुमी बेच्दै हुनुहुन्छ हाम्रो राष्ट्रको गहना महान वैज्ञानिक महावीर पुन दाईले पुस्तक यहाँ माछा भौडीमा आइपुग्नु भएछ।
र हामी गर्व गरौँ, पुस्तक किनेर एउटा यो देशलाई मेरो पनि खाँचो छ भन्ने चेतना उहाँले धेरै मेहनत गरिसक्नु भएको छ। Thank you so much. उहाँलाई आज संसारभरिबाट आज नेपाली दाजुभाइ दिदीबहिनीहरू लाइभ हेरिरहनु भएको छ। हाम्रो यता दोभान मेडिकल हलको दाजुले पुस्तक किन्ने विचार। ल आज आफ्नै घर अगाडि यो मौका फेरि तपाईँको कहिले आउनेवाला छैन, हेर्नुहोस्। किनभने डाक्टर महावीर पुनजी जस्ता महान व्यक्तिलाई घरिघरि हामी तपाईँ हाम्रै घर दैलोमा ल्याउन सक्दैनौँ। 20,000 किलोमिटरको यात्रा पुरा गर्दै उहाँ अहिले 140औँ जिल्ला उहाँले भ्रमण गरिसक्नु भएको छ। र अब भने हाम्रो डाक्टर महावीर पुनजी यस हाम्रो धरानको 41औँ संसदीय जिल्ला अन्तर्गत उहाँ आउनुभएको छ। र एकछिन यहीँ रहिदिनु होला एकछिन। र यहीँ सबैजनाले एउटा एउटा पुस्तक किनेर यो देश निर्माणमा मेरो पनि सहभागी छ भन्ने चेतनालाई तपाईँहरू सबैले प्रमाणित गर्नको लागि एउटा यो हाम्रो एउटा अभियान हो। यो देश बन्दा सबैको बन्छ, सबैले सहयोग गरौँ, सकेको सहयोग गरौँ। हामीले एउटा पुस्तक किनेर यो देशको भविष्य निर्माणमा हामीले एक कदम अगाडि बढाउन सकिन्छ भने पक्कै पनि तपाईँ हामी सबैजना मिलेर अगाडि बढौँ। ल आउनुहोस्, तपाईँहरू सबैजना हामी मिलेर अगाडि बढौँ। ल आउनुहोस्। अब माछाभुँडीमा रहनुभएका स्थानीय व्यवसायीहरू सबैजनालाई अपिल छ, यो मौका घरिघरि आउँदैन। र
यसरी माइक साउन्ड बक्स बोकेर यहाँनिर दुःख गरेर बेच्दै हुनुहुन्छ धरानमा।
ल यहाँ हाम्रो मदन लिम्बू सर यहाँ आज हामीलाई लाइभबाट नि हेरिरहनु भएको छ संसारभरिका हाम्रो दाजुभाइ दिदीबहिनीहरूले।
सहयोग गर्नुहुने समीर तामाङ लगायत अन्य मित्रहरू हुनुहुन्छ।
अब मदन लिम्बू सरले 750को एउटा पुस्तक किनेर मेरो पनि यो देशलाई खाँचो छ र मैले पनि एउटा योगदान दिनुपर्छ भनेर उहाँले यो पुस्तक किनेर भएको छ। ल thank you so much, धन्यवाद।
एउटा पुस्तकको चाहिँ 750।
यहाँ पैसा दिनु होला, पैसा। ल आउनुहोस्, डाक्टर महावीर पुनजीसँग भेट्ने अवसर नगुमाउनुहोस्।
यो खाली चप्लीमा यसरी डुल्दै बेच्दै हुनुहुन्छ।
युग पुरुष हाम्रा डाक्टर महावीर पुनजी आज विश्वले चिनेका वैज्ञानिक, आज नेपालको एकमात्र साइन्टिस्ट, वैज्ञानिक, समाजसेवी, हाम्रा नानीहरूले, हाम्रा बालबच्चाहरू सबैले प्रख्यात रूपमा चिन्ने समाजसेवी डाक्टर महावीर पुनज्यू आज तपाईँ हाम्रै घर दैलोमा आउनुहोस्, यो मौका नगुमाउनुहोस्।
तपाईँले दुईवटा लिनुभएको? ए के ए लिनुभएको? ए बेच्नु हुने।
ल आउनुहोस्, यो मौका नगुमाउनुहोस्। यही आज किताब बेचेर आएको पैसाले अहिले दुर्दशा रहेको 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना अहिले सञ्चालनमा ल्याइसक्नु भएको छ।
त्यहाँदेखि उता तपाईँ लेफ्ट टर्न जाने हो, लेफ्ट टर्न हान्नुहोस् ओह्रालो चोकमा आएपछि। पुस्तक छ यहाँनिर कार्टुनमा।
त्यस कारणले गर्दाखेरि सबैजना साथीहरूले सहयोग गरौँ, यो अभियानमा जुटौँ।
यस्तो महान व्यक्तित्व भएर पनि यसरी दुःख गरेर बेच्दै हुनुहुन्छ।
यो अभियानमा जुटेर सबैजनाले सकेको सहयोग गरौँ। आज यो देश बन्दाखेरि सबैजनालाई फाइदै फाइदा छ। हेर्नुहोस्, आज हाम्रो 80%, 85% कृषकहरू आज भनेको जस्तो औजार नपाएर किसान गर्नलाई एकदम अप्ठ्यारो भएर आज यसरी उहाँहरू विदेशी पलायन हुन बाध्य भएका छन्।
हजुर हजुर,
तर अहिले भने तपाईँ हाम्रो माझमा हुनुहुन्छ। ल आउनुहोस्, डाक्टर महावीर पुन्ज्यूले अहिले
सबीर तामाङको समूहले यसरी सहयोग गर्दै हुनुहुन्छ पुस्तक बेच्नको लागि।
30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखानालाई सञ्चालनमा ल्याइसक्नु भएको छ।
सबैजनाले मिलेर सहयोग गरौँ होला।
ल आउनुहोस्, यो मौका नगुमाउनुहोस्। तपाईँहरूले पनि एक एक थान पुस्तक लिएर यो अवसरलाई नगुमाउनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। डाक्टर महावीर पुन्ज्यू तपाईँ हाम्रै घर दैलोमा हुनुहुन्छ अहिले।
यो चाहिँ धरानको माछा भौडीमा यसरी पुस्तक बेच्दै आउनुभएको थियो अनि मैले थोरै क्लिप लिएको छु।
ल आउनुहोस्, यो मौका फेरि फेरि आउँदैन अहिले। ल आउनुहोस्, डाक्टर महावीर पुन्ज्यूलाई
अहिले भने बेच्दै जाँदै हुनुहुन्छ परतिर, म त्यता चाहिँ नजाने भएँ।
यो सुवर्ण अवसर नगुमाउनुहोस् है। आउनुहोस् सबैजनाले लिएर।